हामी सानो कोठामा बसेर अहिले एमओयु एक्सचेन्ज कार्यक्रम एमओयु भएको छ र यसलाई एक्सचेन्ज गर्ने काम पनि भएको छ। सामान्य ढङ्गले हेर्दा यो सामान्य जस्तो पनि देखिन्छ, तर यो नेपालको इतिहासमा जलविद्युत क्षेत्रको विकासको अभियानमा यो एउटा महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुने हामीले विश्वास लिएका छौँ। यो विषयमा यो आज एकैपटक भएको होइन, लामो समयदेखि यो विषयमा हामी गृह कार्य गरिरहेका छौँ। मन्त्रालयभित्र त हामीले धेरै पटक पनि गृह कार्य धेरै लामो समयदेखि गृह कार्य गर्दै आइराखेका छौँ। आरकेजीसँग पनि हामीले पटक पटक लगायतको साथीहरूसँग छलफल पनि गऱ्यौँ। त्यो लामो एउटा गृह कार्यको परिणाम आज यो एमओयुसम्म हामी आइपुगेका छौँ। अघि अर्जुन सरले भन्नुभयो त्यो 29%, त्यो 29लाई 39 बनाउन सकिन्छ कि भनेर हामीले छलफल पनि गरेका छौँ र हामी 39 बनाउने सोचाइमा पनि छौँ। 51% नेपाल सरकारको रहन्छ, 10% स्थानीय अब जनताको, अब त्यहाँ प्रभावित स्थानीय जनताको 10% रहने गरी बाँकी 39%लाई हामीले रेमिटरहरूमा नै यसलाई चाहिँ केन्द्रित गर्ने ढङ्गले नै यो रेमिट हाइड्रोको कन्सेप्ट चाहिँ बनेको छ र त्यसकारण यसलाई 29लाई अब 39 बनाउने ढङ्गले हामी कार्यविधिको बारेमा छलफल पनि गरिराखेका छौँ। हामी त्यो सम्बन्धी काम पनि हामी वर्कआउट पनि सँगसँगै गरिराखेका छौँ। जे होस्, यो यसरी हेर्दा नेपालको जलविद्युत को क्षेत्रमा का स्टेकहरूको हिसाबले हेर्दाखेरि नेपाल सरकारको तर्फबाट नेपाल सरकार र आइपिपी प्राइभेट सेक्टर दुइटैको उत्तिकै महत्त्वपूर्ण भूमिकाहरू रहँदै आएको छ। अब नेपाल सरकारभित्र हेर्दा एनइए एउटा कम्पोनेन्ट छ, त्यसपछि गएर हामीसँग फेरि अरू पब्लिक इन्टिटीहरू पनि छन्, अलि विशिष्टीकृत पब्लिक इन्टिटीहरू पनि छन्, जस्तो हामीसँग बियुसिएल छ, विद्युत उत्पादन कम्पनी लिमिटेड, राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेड छ, प्रसारण लाइनको क्षेत्रमा काम गर्नको लागि अर्को आरबिजिसिएल पनि छ, त्यो पब्लिक इन्टिटी नै हो। त्यसै गरी अब यो लगानीको वातावरण बनाउने, जुटाउने यो काम गर्नको लागि एचआइडिसिएल फेरि यतापट्टि एचआइडिसिएललाई चाहिँ सरकारले यो इन्टिटी तयार गरेको छ। भन्दाखेरि एउटा उत्पादन, प्रसारण, वितरण सबै कामहरू गर्ने गरी त यतातिर एनइए पनि ले पनि काम गरिराखेको छ, तर एनइएले मात्र अहिलेको विकासको यो सम्भावना सबैलाई अब एनइए एक्लैले चाहिँ धान्न चाहिँ गाह्रो गाह्रो भइराखेको स्थिति छ। फेरि एनइएले राम्रो काम पनि गरिराखेको छ, तर राम्रो गरिराखेको छ, तर यति मात्र अपर्याप्त छ भन्ने हिसाबले फेरि पब्लिक इन्टिटीहरू सरकारले अरू तयार गर्यो। केही वर्ष पहिलेदेखि नै यी तयार भएका छन्। उत्पादनको क्षेत्रमा डेडिकेटेड काम गर्नको लागि, त्यसपछि गएर प्रसारणको क्षेत्रमा डेडिकेटेड ढङ्गले काम गर्ने, यो फाइनेन्सको क्षेत्रमा चाहिँ डेडिकेटेड ढङ्गले चाहिँ काम गर्ने गरेर यी इन्टिटीहरू बनेका हुन् र एचआइडिसिएल त्यसमध्येको एक हो। अघि अर्जुन सरले यो विषयमा धेरै चर्चा गरिसक्नु। अब नेपालको जलविद्युत क्षेत्रको विकासमा आइपिपिजको भूमिका पनि फेरि महत्त्वपूर्ण छ, निजी क्षेत्रको भूमिका पनि त्यत्तिकै महत्त्वपूर्ण छ। त यो बाहेक अर्को स्टेकहरू हुन सक्छ कि सक्दैन भन्नेमा केही समय यता लामो छलफल पनि चल्दै आइराखेको थियो र हामीले अर्को स्टेकको बारेमा पनि छलफल गर्दै आयौँ र त्यो भनेको अब नेपालको जलविद्युत क्षेत्रको विकासमा आइपिपिज अब को एउटा क्यारेक्टर भयो, आम जनताको सहभागिता त्यसमा हुन सक्छ कि सक्दैन अथवा गराउनुपर्छ जनताको पनि सहभागिता भनेर अर्को एउटा स्टेक हामीले जनसहभागिता समेत हुने गरेर अहिलेको बदलीको सन्दर्भमा हाम्रो सङ्घात्मक प्रणालीको भावना अनुसार तिनै तहका सरकारको सहभागिता रहने र आम जनताको पनि सहभागिता त्यसमा हुन सक्ने एउटा मोडालिटी हामीले तयार गरेका छौँ। त्यसलाई हामीले जनताको जलविद्युत कार्यक्रम भनेर भनेका छौँ। जनताको जलविद्युत कार्यक्रमको यो मोडालिटीमा हामी केही दिनभित्रै यही आयोजनाहरूको निर्माण कार्य सुरु गर्दैछौँ। जगदुला जलविद्युत आयोजना लगायतलाई हामीले जनताको जलविद्युत कार्यक्रम अन्तर्गत राखेका छौँ र अब केही दिनभित्र फाइनेन्सियल क्लोजरको काम हामी केही दिनभित्र 23 गते, यो 23 गते नै हामी आज 17 गते हो, 23 गते हामी फाइनेन्सियल क्लोजरको कार्यक्रम राखेका छौँ। यसै गरेर त्यसको हप्ता 10 दिनभित्रमा अब बिडिङमा जाने तयारीको भइराखेको छ र यसो गर्दा हामी जनताको जलविद्युत कार्यक्रम सुरु गर्दैछौँ।
र यो नेपालको जलविद्युत क्षेत्रको विकासमा अर्को एउटा स्टेक सर्वसाधारण जनतालाई पनि बनाउने भन्ने यो जनताको जलविद्युत कार्यक्रमको स्पिरिट भयो। यसलाई त्यहीभित्र पनि राख्न त सकिन्छ, तर अझ त्यसभित्र पनि अलिकति जनताको पनि अर्को एउटा महत्त्वपूर्ण हिस्सा छ नि त, नागरिकको पनि अर्को एउटा महत्त्वपूर्ण हिस्सा अहिले हाम्रो वैदेशिक रोजगारमा, अब त्यहाँ रोजगारीमा मात्र नभएर व्यवसायमा पनि हुनुहुन्छ साथीहरू, र त्यहाँबाट रेमिटेन्स यहाँ पठाइराख्नु भएको छ। अब त्यो हिस्सालाई नेपालको आर्थिक समृद्धिको अभियानमा ठोस रूपमा अथवा मूर्त ढङ्गले सहभागी हुने एउटा मूर्त वातावरण कसरी तयार गर्न सकिन्छ भन्ने विषयमा फेरि हामीले थप छलफल गर्दै जाने क्रममा यो रेमिट हाइड्रोको कन्सेप्टलाई अब मूर्त ढङ्गले कार्यान्वयनमा लैजानुपर्ने निष्कर्षमा हामी पुग्यौँ। त्यसो भए हुनाले अब त्यहाँ सबैले लाई अलि फोकस्ड गरेर त्यहाँ केन्द्रित गरेर सबै रेमिटरहरू अथवा एनआरएन सम्बद्ध साथीहरू पनि सहभागी भएर यो नेपालको जलविद्युत यो अभियानलाई अगाडि बढाउने यो सोचबाट यो निस्रित भएको हो। यसको अर्थ अब यहाँहरू सबैलाई एनआरएनलाई त अब नेपालको आर्थिक सामाजिक विकासको एक महत्त्वपूर्ण हिस्सा स्टेक त हामीले भन्दै आएकै छौँ, संविधानले त्यो परिकल्पना गरेको छ। यो सबै आधारमा एनआरएन प्लस हाम्रा सबै चाहिँ वैदेशिक रोजगारमा गएका साथीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई नेपालको जलविद्युत यो विकासको यो अभियानको अर्को एउटा स्टेक बनाउने यो स्पिरिट हो। मैले अघि भने गभर्मेन्टको पब्लिक इन्टिटीहरू हामीसँग नेपाल विद्युत प्राधिकरण लगायतका विद्युत उत्पादन कम्पनी लिमिटेड होस्, राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेड होस्, एचआइडीसीएल होस्, अब यी हाम्रा पब्लिक इन्टिटीहरू यी थिए। आइपिपिज हामीसँग अर्को छ, निजी प्राइभेट सेक्टर छ, त्यसबाहेक सर्वसाधारण जनताको पनि सहभागिता हुने र सबै तहका सरकारको सहभागिता हुने एउटा मोडालिटी, र हामीले एनआरएन प्लस वैदेशिक रोजगारमा रहेका नेपालीहरू सबैलाई समेत सहभागी गराएर अब यो अभियान, नेपालको समृद्धिको यो अभियान, जलविद्युत क्षेत्रको विकासको यो अभियानका एक हिस्सेदार बनाउने र त्यसको एक स्टेक बनाउने यो कन्सेप्ट र यो स्पिरिटभित्र यो रेमिट हाइड्रोको परिकल्पना गरिएको छ। र आज तपाईँहरूले जहाँ यो कामको एउटा औपचारिक थालनी जस्तो हामी गर्दैछौँ, मलाई के विश्वास छ भने यसको परिणाम निकै सुखद रहनेछ, यो निकै सुखद परिणाम यसले दिनेछ। तिनवटा कुरा मूलत हुनेछन् भन्ने मेरो विश्वास छ। एउटा, विदेशमा बसेर हामीले देशको आर्थिक समृद्धिमा महत्त्वपूर्ण योगदान गरिराखेका छौँ भनेर सन्तुष्टि गर्न पाउने त्यो वातावरण र त्यो क्षण यसले सिर्जना गर्नेछ। यसले अहिले यदा कदा चिन्ता प्रकट हुने गरिराखेको रेमिटेन्स नन प्रोडक्टिभ सेक्टरमा अलि बढी लागिराखेको छ भन्ने चिन्ता जहाँ भइराखेको छ र त्यो प्रोडक्टिभ सेक्टरमा लाग्ने र त्यसले भविष्यलाई कहीँ न कहीँ सुरक्षित गर्ने अर्को एउटा अवसर र परिस्थिति निर्माण गर्नेछ यसले। दोस्रो, तेस्रो, नेपालको आर्थिक समृद्धिमा लगानी क्यापिटल फर्मेसनको अब जे सीमा छ त्यो सीमालाई चाहिँ यसले क्रस गर्न अथवा त्यो अपर्याप्ततालाई पनि समाधान गर्नको लागि पनि यो महत्त्वपूर्ण साबित हुनेछ। त्यसकारण यो अलि बहुआयामिक अर्थकै छ र बहुआयामिक महत्त्वको छ। यसलाई हामीले विशेष प्राथमिकताका साथै अगाडि बढाउन खोजिराखेका छौँ। नेपाल सरकारले यसलाई थप सहजीकरण गर्नको लागि, यसलाई थप इफेक्टिभ बनाउनको लागि सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट हामी पर्याप्त ध्यान दिनेछौँ। हामी जिम्मेवारीपूर्वक, अत्यन्त जिम्मेवारीपूर्वकै काम गर्नेछौँ ताकि यसले अब यो एउटा नेपालको समृद्धिको अभियानमा, जलविद्युत क्षेत्रको विकासको अभियानमा एउटा कोसे ढुङ्गा बनाउनको लागि हामी लागि पर्नेछौँ। यो एमओयुलाई अब अझ मूर्त रूप दिएर अगाडि बढाउनको लागि म एचआइडिसीएलको अर्जुन सर, आरकेजी लगायत सम्बद्ध सबै साथीहरूलाई विशेष आग्रह गर्दछु। र यो यहाँसम्म आइपुग्यो, तपाईँहरूले पनि यो कुरालाई बोध सही ढङ्गले नै गर्नुभयो, पहल तपाईँहरूको तर्फबाट पनि भइराखेको छ। हामीले पनि यो कुरालाई चाहिँ यही मैले अघि भने यही अर्थमा अघि अर्जुन सरले पनि राख्नुभयो, हामीले यही स्पिरिटमा यो आवश्यकता बोध गरेर पर्याप्त गृह कार्य पनि हामीले मन्त्रालयभित्र गरिराखेका छौँ यसलाई। र यसको निम्ति कार्यविधिलाई अझै परिमार्जित र परिष्कृत गर्ने कसरी यसलाई थप सहज बनाउन सकिन्छ, 29लाई हामी 39सम्म कसरी पुर्याउन लैजान सक्छौँ लगायतका विषयमा हामीले गृहकार्य गरिराखेका छौँ र यो थप प्रभावकारी बन्नेछ। तपाईँहरूले अहिले यहाँ जे जति साथीहरू उपलब्ध हुनुभएको छ, तपाईँहरूले यहाँ हस्ताक्षर गर्नुभएको छ, अरू साथीहरूलाई पनि एमओयुले त्यो स्पेस क्रिएट गरेको रहेछ। अरू धेरैभन्दा धेरै साथीहरूलाई यसमा चाहिँ सहभागी गराएर लैजाने वातावरण तपाईँहरूले तयार गर्नुहोस्, म यो आग्रह गर्न चाहन्छु र यो अभियान पूर्ण सफल हुनेछ भन्ने विश्वाससहित तपाईँहरू सबैलाई म हार्दिक शुभकामना र शुभेच्छा पनि व्यक्त गर्दछु। धन्यवाद।
यसले दिएको चाहिँ क्लियर म्यासेज चाहिँ के छ भने एउटा चाहिँ जस्तो यो लगानी सम्मेलनको चाहिँ आयोजकमा चाहिँ वास्तवमा प्राइभेट सेक्टर पनि चाहिँ छ। यसको मतलब प्राइभेट सेक्टरको पनि एउटा चाहिँ सहभागिता चाहिँ भयो, पहिला जुन चिज चाहिँ थिएन, त्यसले गर्दाखेरि प्राइभेट सेक्टरको पनि ओनरसिप चाहिँ रह्यो। त्यसपछि अर्को एउटा चाहिँ जुन हाम्रो पहिला पहिलाका चाहिँ लगानी सम्मेलनहरूमा जुन एउटा भन्नाले हाम्रो ट्रेडिसनल कानुनहरूको कारणबाट जुन लगानीलाई चाहिँ प्रोत्साहन गर्न सकेको चाहिँ थिएन, ती कानुनहरूलाई चाहिँ निजी क्षेत्रको तर्फबाट यो कानुनहरू चाहिँ सुधार गर्नुपर्छ ताकि यसले गर्दाखेरि डोमेस्टिक र यो भन्नाले लोकल लेभलमा जुन हुने भनौँ न डोमेस्टिक इन्भेस्टमेन्ट र चाहिँ एफडिआईबाट चाहिँ आउने इन्भेस्टमेन्टहरूलाई चाहिँ सपोर्ट गर्नको लागि यो चाहिँ कानुनहरू चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने हिसाबले निजी क्षेत्रले दिएको चाहिँ सुझावको आधारमा, सायद सबै सुझाव अनुसार त भएन होला, तर सुझावको आधारमा चाहिँ 8वटा चाहिँ कानुनहरू चाहिँ पनि परिवर्तन चाहिँ भयो होइन। त्यसको साथसाथै यो बाइल्याटरल इन्भेस्टमेन्ट एग्रिमेन्ट जुन एउटा चाहिँ द्विपक्षीय हिसाबमा चाहिँ खास गरेर मिडल इस्टको चाहिँ देशको चाहिँ राजदूतहरूले यदि इन्भेस्टमेन्ट नेपालमा चाहिँ ल्याउने हो भने यो चाहिँ तपाईँहरूले गर्नुपर्छ भनेर जुन उहाँहरूले भनिराख्नु भएको थियो, त्यो पनि वास्तवमा चाहिँ सरकारको चाहिँ तर्फबाट बिआइए पनि क्याबिनेटबाट पास गरेर जुन टेम्प्लेट चाहिँ पास गरेर चाहिँ अगाडि बढेको चाहिँ एउटा चाहिँ ऊ चाहिँ छ। त्यसले गर्दाखेरि सरकार चाहिँ वास्तवमा यो इन्भेस्टमेन्टको लागि चाहिँ चाहे डोमेस्टिकको होस् चाहे चाहिँ भन्नाले एफडिआईबाट आउने इन्भेस्टमेन्ट किन नहोस्, त्यसलाई चाहिँ भन्नाले चाहिँ प्रमोट गर्ने कुरामा चाहिँ सरकार पनि लागेको चाहिँ देखियो। र सँगसँगै यहाँले हेर्नुभयो भने जस्तो हिजोकै प्रोग्राममा पनि हामीले जस्तो अब भारतबाट आउने चाहिँ स्पिकरहरू, चाइनाबाट आउने स्पिकरहरू, अमेरिकाबाट आउने स्पिकरहरू, त्यसै गरेर युकेबाट आउने र अरू विभिन्न देशहरूबाट आउने चाहिँ स्पिकरहरू अथवा भनौँ अथवा यो डेभलपमेन्ट पार्टनरहरू भनौँ न, वर्ल्ड ब्याङ्क, एडिबी लगायत जति पनि भन्नाले चाहिँ उहरू छ, उहाँहरूको पनि जति पनि स्पिकरहरू जति पनि चाहिँ आउने जुन प्रतिनिधिहरू हुनुहुन्थ्यो, वास्तवमा उहाँहरूले चाहिँ क्लियरली चाहिँ नेपालमा अहिले चाहिँ लगानीको चाहिँ एकदमै सम्भावना छ। जुन चिज चाहिँ जस्तो हामीले हाइड्रो भनिरहेछौँ, टुरिज्म भनिरहेछौँ, एग्रो प्रोसेसिङको कुराहरू गरिरहेछौँ, आइटीको कुरा गरिरहेछौँ होइन। जस्तो यो एउटा जुन के भन्छ यो टेक्निकल एजुकेसन भनौँ, स्किल म्यान पावर चाहिँ कुरा, यो सबै चिजहरूमा वास्तवमा नेपालमा चाहिँ धेरै नै चाहिँ सम्भावना चाहिँ छ भन्ने चाहिँ हिसाबले सबै भन्नाले त्यो प्रतिनिधिहरूले चाहिँ गराउनु भयो। एकातिर सरकारको कमिटमेन्ट छ, प्राइभेट सेक्टरको कमिटमेन्ट चाहिँ छ, आउने चाहिँ विभिन्न चाहिँ डोनर एजेन्सी लगायत फन्डिङ चाहिँ उनीहरूको चाहिँ छ। र सँगसँगै के भयो भने जस्तो सरकारको तर्फबाट त भयो नै, अब प्रतिपक्षको पनि सबै दलको चाहिँ पनि वास्तवमा चाहिँ यो इन्भेस्टमेन्ट समिटमा चाहिँ सबै दलको चाहिँ एउटा चाहिँ कमिटमेन्ट चाहिँ भयो, चाहे सरकारमा चाहिँ भएको चाहिँ दलहरू, सरकारमा नभएको दलहरू, सबै दलको। यसमा यो प्रसङ्गमा मैले एउटा के पनि भन्न चाहिँ चाहन्छु भने उद्योग वाणिज्य महासङ्घको चाहिँ भन्नाले हाम्रो चाहिँ जुन साधारण सभामा जुन एउटा हामीले एउटा जुन ऊ चाहिँ गरेको चाहिँ थियौँ, यहाँले भन्नुभयो भने हामीले चाहिँ पोलिटिकल पार्टीहरूको चाहिँ राजनीतिक पार्टीको चाहिँ आइडियोलोजी अनुसार चाहिँ आफ्नो आफ्नो एजेन्डा चाहिँ होला, तर चाहिँ इकोनोमिक एजेन्डामा चाहिँ हामी सबै चाहिँ एक ठाउँमा आउनुपर्छ तपाईँहरू भनेर वास्तवमा हामीले पोलिटिकल पार्टीहरूलाई पनि हामीले सबै पार्टीहरूलाई चाहिँ हामीले चाहिँ अनुरोध गरेको चाहिँ थियौँ। र हाम्रो त्यो उसको चाहिँ बेलामा जुन साधारण सभाको बेलामा वास्तवमा हाम्रो सबै राजनीतिक दलका चाहिँ अध्यक्षज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरूले एउटा चाहिँ कमिटमेन्ट पनि गर्नुभएको थियो। हामी भनौँ न निजी क्षेत्रको चाहिँ भन्नाले चाहिँ एजेन्डा भनौँ, आर्थिक चाहिँ इस्युहरूमा चाहिँ सबैजनाको एउटै कमिटमेन्ट पनि थियो। र यो लगत्तै अहिले यो जुन तपाईँको हाम्रो यो लगानी सम्मेलनमा पनि अब अहिले क्लियरली चाहिँ के आयो भने पोलिटिकल एजेन्डा छुट्टा छुट्टै होला, तर यो आर्थिक चाहिँ एजेन्डाको विषयमा जस्तो लगानी चाहे डोमेस्टिक भनौँ चाहे एफडिआईबाट आउने चाहिँ इन्भेस्टमेन्टको चाहिँ कुराहरू भन्नाले आर्थिक विकासको कुराहरू एक हुनुपर्छ भनेर वास्तवमा त्यो म्यासेज पनि आयो। यसको मतलब चाहिँ अहिले एकदम क्लियर रूपमा चाहिँ भन्नाले यो इन्भेस्टमेन्टको चाहिँ हिसाबले यो नेपालको एक ढिक्का भनौँ न, नेपालको चाहिँ सम्भावनामा लगानी चाहिँ गर्ने चाहिँ वातावरण चाहिँ बनाउनको लागि सबै एक ढिक्का भएको चाहिँ अवस्था छ। त्यो हिसाबले पनि मलाई लाग्छ भन्नाले चाहिँ पहिला पहिलाका चाहिँ जुन भनौँ न इन्भेस्टमेन्ट समिटको चाहिँ तुलनामा अहिले चाहिँ धेरै नै भन्नाले चाहिँ एउटा पोजिटिभ चाहिँ म्यासेज गएको छ। र यो आफैमा यो पोजिटिभ सबैजना सबै पक्षको चाहिँ पोजिटिभ म्यासेज जाने भनेको यो आफैमा एकदमै राम्रो चाहिँ हो। यसले भला यहाँ चाहिँ फेरि अब कतिपय चाहिँ के हुन्छ, जस्तो अहिले नै भन्नाले चाहिँ यो इन्भेस्टमेन्ट कति आयो अथवा अहिलेको चाहिँ भन्नाले फिगरमा पनि कुरा गर्ने होला, तर जुन यो म्यासेजले एउटा चाहिँ पछाडि सम्मलाई चाहिँ एउटा चाहिँ म्यासेज चाहिँ दिएको चाहिँ छ, एकदम नेपालमा धेरै सम्भावना चाहिँ छ र यहाँ लगानी चाहिँ गर्नलाई सरकार पनि त्यत्तिकै भन्नाले चाहिँ को पनि कमिटमेन्ट चाहिँ छ भन्ने हिसाबको म्यासेज पनि चाहिँ दिएको छ। र सँगसँगै अर्को एउटा चाहिँ यहाँलाई भन्नुपर्ने, जस्तो लगानी सम्मेलन पछि चाहिँ जस्तो फलोअप चाहिँ गर्नुपर्ने चाहिँ कुराहरू, कतिपय चाहिँ हाम्रो कानुनहरू बनिराखेको चाहिँ कानुनहरूको कतिपय चाहिँ नियमावली बनाउनु पर्ने कुराहरू, कार्यविधि चाहिँ बनाउनु पर्ने चाहिँ कुराहरू, त्यो चाहिँ डेफिनेटली फेरि हामी चाहिँ भन्नाले लगानी सम्मेलन सिद्धियो भन्नाले ऊ पनि आयो भनेर चुप लाएर चाहिँ बस्यौँ भने त मलाई चाहिँ लाग्छ त्यो फेरि चाहिँ ऊ चाहिँ नहुन सक्छ। अब हामी आफ्नो आफ्नो ठाउँबाट सबै क्षेत्रबाट चाहिँ भन्नाले यो जुन बाँकी रहेको कामहरू पनि कम्प्लिट गऱ्यौँ र फलोअप चाहिँ गऱ्यौँ भने मलाई लाग्छ आउने दिनमा चाहिँ यो तेस्रो इन्भेस्टमेन्ट जुन समिट चाहिँ भएको छ यसले चाहिँ नेपालमा इन्भेस्टमेन्टको चाहिँ अपर्च्युनिटी चाहिँ छ। नेपालमा इन्भेस्टमेन्ट चाहिँ गर्दाखेरि राम्रो रिटर्न हुन्छ र रिटर्न चाहिँ ल्याउनलाई इन्भेस्टमेन्टको सेक्युरिटीको कुराहरू एउटा कन्फिडेन्स हिसाबले जुन एउटा इन्भेस्टरलाई चाहिँ लाग्नुपर्ने त्यो कुराको चाहिँ वातावरण चाहिँ बन्छ भन्ने चाहिँ मेरो चाहिँ विश्वास चाहिँ। कतिपय प्रोजेक्टहरू यहाँले हेर्नुभयो भने कतिपय प्रोजेक्टहरू चाहिँ रेडी टु गो भनौँ न, तुरुन्तै कन्स्ट्रक्सनमा जान मिल्ने अथवा तुरुन्तै इम्प्लिमेन्टमा चाहिँ जान मिल्ने किसिमका प्रोजेक्टहरू चाहिँ छन्। जस्तो यहाँले हेर्नुभयो भने जस्तो प्राइभेट सेक्टरका चाहिँ कतिपय प्रोजेक्टहरू जुन सोकेसमा राखेको चाहिँ प्रोजेक्टहरू भोलि नै भन्नाले चाहिँ अब इन्भेस्टरहरू चाहिँ आएर इन्भेस्टमेन्ट चाहिँ आयो भने तुरुन्तै चाहिँ भन्नाले जस्तो अगाडि बढाउन सक्नेछन् भने कतिपय प्रोजेक्टहरू बेसिक लेभलको चाहिँ भन्नाले चाहिँ फिजिबिलिटी गरेको बेसिक लेभलको चाहिँ एउटा भनौँ न अब प्रोजेक्टहरूको चाहिँ भन्नाले बेसिक लेभलको इन्फर्मेसनहरू चाहिँ लिएर सोकेसमा राखिएको चाहिँ छ। अब त्यो बेसिक लेभलको इन्फर्मेसन राखेर चाहिँ राखिएका जुन सोकेसमा राखिएका प्रोजेक्टहरू डेफिनेटली त्यसलाई चाहिँ टाइम चाहिँ लाग्छ, एउटा सर्टेन चाहिँ प्रोसिड्योर, सर्टेन फर्मालिटीको कुराहरू छँदैछ। तर जुन एउटा रेडी टु गो भएको जति पनि प्रोजेक्टहरू चाहिँ छ वास्तवमा त्यस्ता प्रोजेक्टहरूको चाहिँ कमिटमेन्ट चाहिँ आउँदाखेरि चाहिँ मलाई लाग्छ त्यो चाहिँ तुरुन्तै मेटेरियलाइज चाहिँ हुन चाहिँ सक्छ। अब एउटा मलाई चाहिँ के लाग्छ भने अब कतिपय हाम्रा कमिटमेन्ट गरेको कुरा पहिला पहिलाको एक्सपिरियन्सको चाहिँ हिसाबले चाहिँ कुरा गर्दाखेरि कमिटमेन्ट गर्ने तर अब यही भन्नाले कानुनको कारणबाट अथवा हामीहरूले फलोअप नगरेको कारणबाट मेटेरियलाइज नहुने पनि छ। त्यो चाहिँ आउने दिनमा चाहिँ हामीले चाहिँ करेक्सन चाहिँ गर्नुपर्छ ताकि भन्नाले भनौँ न अब कानुनहरू पनि चेन्ज भयो, अब भनेपछि हामी नियमावली कार्यविधि बनाउनु पर्ने छ भने त्यो बनाउनु पर्यो, यो सबै कुराहरू ठिक छ भन्नाले अब इन्भेस्टरलाई चाहिँ फलोअप गर्नुपर्ने भने फलोअप गर्नु पर्यो, त्यो हिसाबले चाहिँ लाग्यो भने मलाई लाग्छ यसले चाहिँ राम्रो रिजल्ट दिन्छ भन्ने नै हो।
यसमा अध्यक्षज्यू उहाँले भनेकै कुरामा यो सेक्टर हिसाबले चाहिँ जस्तो हाइड्रो अथवा टुरिज्म त्यस्तो सेक्टरमा अलिकति बढी चाहना अथवा इच्छा देखाएको केही विषयहरू।
होइन, अहिले सरसर्ती सोकेसमा राखिएको चाहिँ वास्तवमा यहाँले भने जस्तै जस्तो अब धेरै चाहिँ हाइड्रोतिर चाहिँ देखिएको चाहिँ छ, कतिपय टुरिज्मतिरको पनि चाहिँ छ। अब प्रोजेक्टहरू त वास्तवमा भन्नाले फरक फरक चाहिँ सेक्टरमा चाहिँ छन्, तर यहाँले भने जस्तै अब तुलनात्मक रूपमा चाहिँ सायद अब यो भन्नाले अब एफडिआईबाट ठुलो इन्भेस्टरहरूको चाहिँ चाहना पनि हुनसक्छ भन्ने चाहिँ हिसाबले मलाई लाग्छ चाहिँ अब हाइड्रो पावर र टुरिज्मका ठुल्ठुला चाहिँ ऊ चाहिँ राखिएको चाहिँ हो जस्तो लाग्छ मलाई। अब कतिपय चाहिँ जस्तो अब एग्रो प्रोसेसिङको कुराहरू, एग्रिकल्चरको कुराहरू त्यो चाहिँ भन्नाले अब सायद कोही प्रोजेक्टहरू सानो भएको कारण सानो इन्भेस्टमेन्टको हिसाबले पनि वास्तवमा चाहिँ उसमा नआएको पनि चाहिँ हुन चाहिँ सक्छ। तर एउटा चाहिँ के हो भने यो यसले ओभरअल चाहिँ भन्नाले अब जस्तो यो चार पाँचवटा सेक्टर भनौँ न, जस्तो अब हाइड्रो पावर भनौँ, टुरिज्म भनौँ, अब आइटीकै कुरा गरौँ, एग्रो प्रोसेसिङको चाहिँ कुराहरू भनौँ, यो एरियामा चाहिँ नेपालमा एकदमै सम्भावना छ भन्ने चाहिँ म्यासेज चाहिँ वास्तवमा यो अहिलेको लगानी सम्मेलन एकदम क्लियर म्यासेज चाहिँ दिएको छ। त्यो भएपछि मलाई लाग्छ अहिले यदि नआएको अथवा भन्नाले इन्भेस्टमेन्ट समिटमा चाहिँ अब जस्तो भनौँ न यो सहभागीको चाहिँ हिसाबले पनि धेरै मान्छेहरू सहभागी हुन खोजेर पनि सहभागी हुन भन्नाले भनौँ न हाम्रो चाहिँ भनौँ न यहाँको पूर्वाधारको चाहिँ हिसाबले अथवा भन्नाले हाम्रो चाहिँ हलको चाहिँ क्यापेसिटीको हिसाबले उ गर्नु नपाएको पनि भन्ने छ। मलाई लाग्छ यो मेसेज गएपछि आउने दिनमा चाहिँ भन्नाले त्यो अरू चाहिँ एडिसनल चाहिँ उहरू पनि आउन सक्ने चाहिँ सम्भावना छ।
त्यस्तो पूर्वाधार।